Subba Company, one stop entertainment.
बाबा, तातो पानी लिनुहोस्।
तातो पानी ल्याइस् छोरी। कति खानु तातो पानी पनि? तातो पानी खाँदा खाँदा जिउै कुहियो जस्तो लागिसक्यो।
बाबा, औषधि लिनुभयो त?
छैन, औषधि नै सकेछ छोरी।
अघि नै भन्नु पर्थ्यो नि बाबा, हेत्तेरिका म ल्याइहाल्थेँ त दबाई तपाईँलाई।
आ छोरी, दुई चार दिन औषधि नखाँदा पनि हुन्छ, केही हुँदैन। पैसाले नि कहाँबाट पुर्याउनु, साह्रो पऱ्यो छोरी तँलाई पनि, कहाँबाट ल्याउँछु पैसा?
त्यसो भनेर कहाँ हुन्छ बाबा, औषधि त लिनुपर्छ नि। फेरि तपाईँको 6 महिनापछि अपरेसन पनि छ बाबा। बाबा, तपाईँले कुनै नेतालाई चिन्नु भएको छ? फेरि नेताहरूले त फोन गरिदियो भने हस्पिटलमा छिटै अपरेसन पनि हुन्छ अरे।
चिनेको छु छोरी, अहिले सरकारमा बस्ने सबै नेताहरू प्राय चिन्छु म। म एकचोटि फोन लाउँछु है त। फोन।
फेरि कसको फोन आएछ? हेलो,
नमस्कार है बाबुरामजी, ढिलै भए पनि गणतन्त्र दिवसको शुभकामना छ।
हुन्छ हुन्छ। अनि सुब्बाजी, तपाईँलाई पनि बधाई छ। अनि धेरै लामो समयपछि सम्झिनु भयो, के छ अनि तपाईँको?
विगत लामो समयदेखि थलिएर बसेको छु। अब तपाईँले मलाई एउटा मद्दत गर्नु पर्यो बाबुरामजी।
कस्तो मद्दत हो सुब्बाजी, भन्नुहोस् न। तपाईँको लागि त ज्यानै हाजिर छ नि।
बाबुरामजी, सरकारी हस्पिटलमा मेरो पथरीको अपरेसन गर्नुपर्ने, हेर्नुहोस् न 6 महिना पछाडिको समय दिएको छ। यसो तपाईँहरूले फोन गरिदिनु भयो भने 1 महिनामा पनि हुनसक्छ अरे। यसो फोन गरिदिनु न है, मलाई साह्रै बिमारले च्याप्यो बाबुरामजी। अब मैले तपाईँहरूलाई नभनेर कसलाई भन्ने?
सुब्बाजी, यो सोर्स फोर्सको कुरै नगर्नुहोस् न तपाईँ। यत्रो प्राइभेट हस्पिटलहरू छ, त्यहाँ जानुहोस्, एकैछिनमा उपचार भइहाल्छ त।
बाबुरामजी, मसँग पैसा भएको भए त्यत्रो समयदेखि यो रोग पालेर किन बस्थे? गरिब हुनु नि साह्रो रहेछ।
त्यो त तपाईँको समस्या हो नि सुब्बाजी। अब यस्तो यो सानोतिनो कुरामा मलाई नरमाउनुहोस् न हौ सुब्बाजी। यहाँ कत्रो यहाँ देशको चिन्ता छ।
बाबुरामजी, देशको चिन्ता तपाईँलाई मात्र छैन, मलाई पनि देशको चिन्ता छ। त्यही देशको चिन्ता भएर त तपाईँ र हामी सँगै राजबन्दी भएका थियौँ। बिर्सिनुभयो पञ्चायतकालमा सँगै जेल बसेको? भन्नुहोस् त, जेलबाट निस्किसकेपछि पनि एउटै पार्टीको झन्डामुनि बसेर यो व्यवस्था चेन्ज गर्नुको लागि हामी सँगै आवाज उठाएका थियौँ। बिर्सिनुभयो? तपाईँ हाम्रो त्याग र तपस्याले गर्दाखेरि नै देशमा प्रजातन्त्र आयो, गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि हामीले तपाईँलाई नेता बनायौँ, तपाईँ मन्त्री बन्नुभयो। चप्पल पड्काएर काठमाडौँ प्रवेश गरेको आज तपाईँले काठमाडौँमा दुईटा तिनवटा घर बनाउनु भयो। तर हामी भने यस देशको नागरिक गरिबै भएर बस्यौँ। यस्तो गद्दार गर्ने हो? यो गणतन्त्र पनि तिमीहरू जस्तो भ्रष्टाचारी नेताको लागि ल्याएको जस्तो भयो। लुटतन्त्र बनायो तिमीले। बाबुराम, याद गर, फेरि पनि चुनाव आउँदैछ, त्यतिखेर जानेछ तिमीहरू जस्तो नेतालाई। फोन राख।
देशको यत्रो ठुलो नेता म, जब तिन चारवटा घर त त्यसै भइहाल्छ नि, त्यसै आरिस गर्छन् साथीहरू।
बाबा, अब तपाईँ चिन्ता नलिनुहोस्। बाबुराम जस्तो गद्दार नेतालाई अब हामीहरू जस्तो नयाँ पिँढीले ठिक पार्नेछौँ। यो सबलाई चेतना भया